सर्वोच्चको फैसलापछि तोसिमाले लेखिन्, सत्यको जित भयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद डाक्टर तोसिमा कार्कीले सत्यको जित भएको बताएकी छन्। उनले आफ्नो पक्षमा फैसला आएपछि सामाजिक सञ्जालमा यस्तो लेखेकी हुन्। प्रतिनिधि सभा सदस्यमा उनको उम्मेदवारी खारेजी सम्बन्ध निर्वाचन आयोगको निर्णय सर्वोच्च अदालतले बदर गरिदिएको छ। उनले आफ्नो जित सँगसँगै लाभको पदको परिभाषा पनि स्थापित भएको दावी गरेकी छन्। कार्कीले सञ्जालमा लेखेकी छन्, अन्ततः सत्यको जित भएको छ। यो जित सँगसँगै लाभको पदको परिभाषा पनि स्थापित भएको छ। यस्तो छ उनको स्ट्याटस। अन्ततः सत्यको जित भएको छ। यो जित सँगसँगै लाभको पदको परिभाषा पनि स्थापित भएको छ। उम्मेद्वारमाथि विरोध दावी गर्ने म्याच सकिसकेपछि पनि विपक्षीले हालेको उजुरीमाथि टेकेर म चुनावी प्रचार प्रसारमा भइरहेको बखत निर्वाचन आयोगले मेरो उम्मेदवारी खारेज गरेको थियो। न्यायको लागि म सर्वोच्च पुगेको थिएँ। सर्वोच्चले स्टे अर्डर मार्फत मेरो उम्मेदवारी कायम गरिदियो। त्यसको विरोधमा निर्वाचन आयोग पुनः सर्वोच्च पुगेर मेरो उम्मेदवारी खारेज नै हुनुपर्छ भन्ने दाबी राख्यो। निरन्तर 2 वर्षको लडाईँ, पेशी र सुनाइपछि 2081 11 27मा बसेका न्यायाधीशहरू डाक्टर मनोज कुमार शर्मा र महेश शर्मा पौडेलको संयुक्त इजलासले निर्वाचन आयोगको निर्णय बदर गरी म सङ्घीय संसद पदको उम्मेद्वारका लागि योग्य ठहर गरेको अन्तिम फैसला सुनाएको छ। सुरुवाती दिनदेखि नै नयाँ युवा राजनीतिमा आउन खोज्दा रोक्ने छेक्न खोजिएकोमा अन्ततः अदालतले स्थापित गरेको छ। हामीलाई अदालतमाथि विश्वास थियो र यससँगै हाम्रो न्याय प्रणालीमाथिको विश्वास झन बलियो भएको छ। यो जित व्यक्तिगत मात्र उपलब्धि नभई मेरा सबै मतदाताको हो। यस न्यायिक लडाइँमा मलाई निरन्तर साथ दिनुहुने अधिवक्ताहरू आदरणीय भीमार्जुन आचार्यज्यू, ओम अर्यालज्यू, ललित बस्नेतज्यू, सुरेन्द्र भण्डारीज्यू लगायत मेरा परिवार, मतदाताहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सम्पूर्ण शुभचिन्तकहरूलाई धन्यवाद दिन चाहन्छु। भ्रष्टाचार र व्यथितिले भङ्थिलो बनाएको देशको राजनीतिलाई सङ्ल्याउन हामी जस्तो युवाको भूमिकामा थप जिम्मेवारी बोध गरेको छु। सबैमा सहृदय धन्यवाद भनी उनले लेखेकी छिन्।